आदरणीय दर्शकवृन्द नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, सरकारको विकेन्द्रीकरणको सिद्धान्त बमोजिम हरेक गाविस र नगरपालिकामा प्राथमिक स्वास्थ्य चौकी रहने अवधारणा छ र सोही बमोजिम स्वास्थ्य चौकीहरू पनि छन्। तर स्वास्थ्य चौकीमा काम गर्ने कर्मचारीहरू आआफ्नै व्यापारमा लागे भने नागरिकले ती स्वास्थ्य चौकीबाट कसरी पाउँछन् सेवा? बाराको गढीमाई नगरपालिका वडा नम्बर 1 स्थित सिमरामा सुलभ र सहज ढङ्गले स्वास्थ्य सेवा प्रवाह गर्ने उद्देश्यले सञ्चालित प्राथमिक स्वास्थ्य केन्द्रका कर्मचारीहरू आआफ्नो निजी क्लिनिक र मेडिकलमा व्यस्त हुने गरेको पाइएको छ। के सरकारी तलब भत्ता खानेलाई कार्यालय समयमा पनि आफ्नो व्यापार व्यवसायमा व्यस्त हुने अधिकार छ? यसतर्फ किन गएको छैन ध्यान जिल्ला जनस्वास्थ्य कार्यालय बाराको?
बाराको गढीमाई नगरपालिका वडा नम्बर 1 स्थित सिमरामा सुलभ र सहज ढङ्गले स्वास्थ्य सेवा प्रवाह गर्ने उद्देश्यले सञ्चालित प्राथमिक स्वास्थ्य केन्द्रमा आजभोलि सेवाग्राहीले खासै प्रभावकारी सेवा पाउँदैनन्। विशेषतः ग्रामीण भेगका जनतालाई छिटो छरितो र सर्वसुलभ सेवा दिने उद्देश्यका साथ सञ्चालित स्वास्थ्य केन्द्रमा स्वास्थ्य कर्मीहरू पाउन नै धेरै नै कठिनाई छ। कारण यहाँ काम गर्ने कर्मचारीहरू आफ्नो निजी क्लिनिक र मेडिकलमा व्यस्त हुन थालेपछि केन्द्रको सेवा लथालिङ्ग बन्दै गएको हो। स्वास्थ्य केन्द्रमा विगत लामो समयदेखि काम गर्दै आएका कर्मचारीले नागरिकलाई स्वास्थ्य सेवा दिनुभन्दा पनि क्लिनिक र मेडिकललाई बढी समय दिन थालेपछि यो केन्द्रको सेवा प्रभावहीन बन्न पुगेको हो।
म चाहिँ आज फर्स्टै आएको, मलाई चाहिँ अब केही थाहा भएन, आएको सुत्न आएको कोठो यस्तो छ अझै।
लामखुट्टेले टोकिरहेको छ।
लामखुट्टेले टोकिरहेको छ। हेर्दाखेरि मान्छे थुप्रो छन्, सफा गर्ने आयो हेर्नु, यसो हेर्नु सबै गाउँकै मान्छे हुन्, अब हाम्रो गाउँकै हो, तर सरसफाइ त छैन। यहाँ हेर्नु न, मसले टोक्छ, यस्तो जालो छ सबैतिर।
हुन त यो प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि व्यवस्थापन समिति पनि गठन गरिएको छ, तर व्यवस्थापन समितिको निष्क्रियताका कारण सेवा प्रभावहीन हुन पुगेको हो। स्वास्थ्य केन्द्रका 3 जना कर्मचारीले सिमरामा आफ्नै निजी क्लिनिक र मेडिकल सञ्चालन गर्दै आएका छन्। केन्द्रका हेल्थ असिस्टेन्ट अशोक जैसवालको लाइफ लाइन क्लिनिक छ, ल्याब टेक्निसियन आजाम हुसेनको निम्स हस्पिटल छ भने अहेब नागमणि पटेलको शान्ति मेडिकल पसल सञ्चालनमा छ। हेल्थ असिस्टेन्ट जैसवाल 11 वर्ष र अहेब पटेल 8 वर्षदेखि स्वास्थ्य केन्द्रमा काम गर्दै आएका छन्। अनुभवी कर्मचारी भने तापनि उनीहरूको लापरवाहीका कारण बिरामीले कष्ट बेहोर्नु परेको छ। यता नागरिकले भने सर्वसुलभ रूपमा सेवा पाउन सकेका छैनन्। साउन महिनादेखि 24 घन्टे सेवा समेत बन्द गरिएको स्वास्थ्य केन्द्रको सेवा खस्कँदै गएको भन्दै गुनासो बढेपछि सिमराका केही स्थानीयले स्वास्थ्य केन्द्रको अनुगमन समेत नगरेका होइनन्। अनुगमनका क्रममा स्वास्थ्य केन्द्रमा सेवा लिन आएका नागरिकको गुनासो र स्वास्थ्य केन्द्रमा देखिएको फोहोरले कर्मचारीको लापरवाही कति हदसम्मको छ भन्ने यसले स्पष्ट पार्छ, स्थानीय बताउँछन्। स्वास्थ्य केन्द्रमा एक एमबिबिएस चिकित्सक, एक स्टाफ नर्स, एक हेल्थ असिस्टेन्ट, 3 अनमी र एक कार्यालय सहयोगीको दरबन्दी रहेको छ। दरबन्दी बाहेक एक एमबिबिएस चिकित्सक श्रवण कुमार मण्डलले अस्थायी रूपमा काम गर्दै आएका छन्। एमबिबिएस चिकित्सकका लागि दिएको आवासमा समेत अहेब पटेल बस्दै आएका छन्, जो नियम विपरीत रहेको छ। एमबिबिएस चिकित्सकका लागि सुविधा दिएको भनिए पनि पटेलले आवास छोड्न नमानेका कारण मण्डल आवास भवनको एक कोठामा बस्न बाध्य छन्। कर्मचारीले आवास नछोड्दा आफूलाई समस्या भइरहेको बताउँदै आएका मण्डल र अहेब पटेल बीच सोही विवादले चरम रूप लिएको छ। यही विवादका कारण स्वास्थ्य केन्द्रको सेवा समेत प्रभावित हुँदै आएको स्थानीय गुनासो गर्छन्। सानातिना विषयमा विवाद गर्दै नागरिकलाई सेवा सुविधाबाट वञ्चित गर्ने अधिकार कसैलाई पनि छैन। अझ कार्यालय समयमा समेत निजी व्यवसाय गर्ने र आफ्नै व्यापारमा तल्लीन हुने गरेको विषयमा अनुगमन गर्ने निकाय किन मौन बसेको छ, यो जनजनको चासोको विषय हो। त्यसकारण राज्यको जिम्मेवार निकायले यस्ता विकृतिप्रति चासो राख्नुपर्छ र यस्ता विकृतिको अन्त्य पनि गर्नुपर्छ।
दर्शकवृन्द, बाराको गढीमाई नगरपालिकामा रहेको स्वास्थ्य केन्द्रका 3 जना कर्मचारीले सिमरामा आफ्नै निजी क्लिनिक र मेडिकल सञ्चालनमा ल्याएका छन्। केन्द्रका हेल्थ असिस्टेन्ट अशोक जयसवालको लाइफलाइन क्लिनिक, ल्याब टेक्निसियन आजम हुसैनको निम्स हस्पिटल प्राइभेट लिमिटेड र अहेव नागमणि पटेलको शान्ति मेडिकल पसल सञ्चालनमा छ। स्वास्थ्य केन्द्रमा एक एक जना एमबीबीएस चिकित्सक, स्टाफ नर्स र हेल्थ असिस्टेन्ट रहेका छन् भने 3 जना अहेव, 3 अनमी र 1 जना कार्यालय सहयोगीको दरबन्दी रहेको छ। दरबन्दी बाहेक 1 जना एमबीबीएस चिकित्सकले अस्थायी रूपमा काम गर्दै आएका छन्। एमबीबीएस चिकित्सकका लागि दिएको आवासमा समेत अहेव पटेल बस्दै आएका छन्। यसरी कर्मचारीहरू पनि काम नभएको स्वास्थ्य चौकीमा कार्यरत केही आफ्नै व्यवसायमा व्यस्त हुने गरेको यथार्थ त छँदैछ। अर्कोतर्फ स्वास्थ्य केन्द्र परिसरको सरसफाइमा पनि खासै ध्यान दिएको पाइँदैन। यिनै प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बाराको गढीमाई नगरपालिका 1 मा रहेको स्वास्थ्य चौकीमा कार्यरत केही कर्मचारी कार्यालय समयमा पनि आफ्नै व्यापार व्यवसायमा हुने गरेको व्यस्त तर स्वास्थ्य चौकीले दिने नसकेको प्रभावकारी सेवाको विषयमा केन्द्रित भएका छौँ। केही कर्मचारी आफ्नै क्लिनिकमा व्यस्त हुने, कोही मेडिकलमा र सेवा नपाउने बिचरा स्थानीय जनता। यो अवस्था कहिलेसम्म बाराको गढीमाई नगरपालिकामा रहेको स्वास्थ्य चौकीमा? अझ सरकारले दिने भनेको निशुल्क औषधि समेत यस स्वास्थ्य चौकीबाट नपाउनुमा निजी व्यापारमा तल्लीन हुने कर्मचारीको पसलमा त त्यो औषधि पुगेन भन्ने आशंका पनि उत्तिकै छ। होइन भने कहाँ जान्छन् सरकारले निशुल्क वितरण गर्न पठाएको औषधि?
यो बारा जिल्लाको गढीमाई नगरपालिकामा रहेको स्वास्थ्य केन्द्र परिसर। झट्ट हेर्दा यहाँ दशौं वर्ष केही कोही पनि बसेका छैनन् र त्यसको कारण माकुराको जालो, बारुलाको गोलो लगायत फोहोरहरू पनि स्वास्थ्य केन्द्र परिसरमा पाइन्छन्। बिरामीहरू स्वास्थ्य लाभको आशामा स्वास्थ्य केन्द्र र अस्पताल धाउने गर्छन्, तर स्वास्थ्य केन्द्रमा नै यस्तो फोहोर छ भने यहाँबाट नागरिक स्वास्थ्य हुन सक्छन् भनी कसरी कल्पना गर्ने? यो स्वास्थ्य केन्द्रमा एक एमबीबीएस चिकित्सक, एक स्टाफ नर्स, एक हेल्थ असिस्टेन्ट, 3 अहेब, 3 अनमी र एक कार्यालय सहयोगीको दरबन्द रहेको छ। दरबन्दी बाहेक एक एमबीबीएस चिकित्सक शरण कुमार मण्डलले अस्थायी रूपमा काम गर्दै आएका छन्। तर कर्मचारीहरू बीचको मनमुटावको कारणले यस स्वास्थ्य केन्द्रको सेवामा पनि प्रभावकारिता हुन नसकेको हो। एक त एमबीबीएस चिकित्सकका लागि दिएको आवासमा समेत अहेब बसेपछि कर्मचारीहरूबीच नै मनमुटाव देखिन्छ।
चिकित्सकहरूको सुविधाका लागि भएका भवनमा पनि अहेब बस्ने र नछाड्ने परिस्थिति छ। तर त्यही आवासको विषयमा बोलचाल बन्दको अवस्था आउनुले जनताले पाउने सेवामा समेत प्रभाव परेको बताइन्छ। चिकित्सक मण्डलले आफूहरूका लागि दिएको सुविधा नपाएकाले दुःख लागेको बताए। आवासका लागि व्यवस्थापन समितिलाई पटक पटक आग्रह गर्दा समेत कुनै सुनवाई नभएको मण्डलको भनाइ छ। एक वर्ष अघि मात्रै स्वास्थ्य केन्द्रमा आएका मण्डलले कर्मचारी हाबी हुँदै आएका र यसलाई नियन्त्रण गर्न नसक्दा समस्या उत्पन्न भइरहेको बताए।
एकपल्ट रगत तान्ने, फेरि अर्कोको लागि अर्कोपल्ट तान्दाखेरि गाह्रो हुने र तपाईँले गर्नुहोस्, कति पर्छ पैसा दिनुहोस्, बिल काट्नुहोस् अनि उहाँलाई सुविधा दिनुहोस् भनेको त्यति चाहिँ भनेको हामी। सुकैबाट गरेँ ल्याए पनि मेरो काम हेर्ने हो, म हेर्दिनँ। कम्प्लिट छैन सर,
ल्याब चाहिँ चालु अवस्थामा भएको कम्प्लिट छैन।
म खुलेर बोल्नुभन्दा त्यो अझै पनि कम्प्लिट छैन सामान।
त्यहाँको उपकरणहरू कहाँ छन् त?
उपकरणहरू।
त्यहाँको जति छ त्यति मात्रै छ, त्योभन्दा पहिला कसले लग्यो कसले गयो मलाई थाहा छैन, जति हो त्यति छ।
उपकरण समेत हराएछ।
कसको काम के हो भन्ने नै स्वास्थ्य केन्द्रमा छैन। राजनीति बढी देखिन्छ र कर्मचारीहरू नै केन्द्र चलाइरहेका छन्। जब नयाँ कर्मचारीहरू आउँछन् तब पुराना कर्मचारीहरूले उनीहरूलाई आफ्नै दबाव र प्रभावमा राख्न खोज्छन्, जसको कारण केन्द्रको तल्लो तहका कर्मचारीले एमबीबीएस डाक्टरले अराएको काम समेत मान्न छाडेका छन्। एमबीबीएस डाक्टरलाई थाहै नै नदिई कर्मचारीले व्यवस्थापन समितिसँग मिलेर पूर्वाधार निर्माण लगायत अन्य महत्त्वपूर्ण निर्णय गर्ने गरेको स्थानीयको भनाइ छ। स्थानीयले बताएअनुसार स्वास्थ्य केन्द्रमा अहेब पटेलले बढी हाबी हुने गरेका छन्। मेडिकल सञ्चालन गर्दै आएका पटेलले स्वास्थ्य केन्द्रमा आएको औषधि समेत दुरुपयोग गर्ने गरेको स्थानीयको गुनासो छ। सरकारी स्वास्थ्य केन्द्रमा निशुल्क पाइने औषधि पटेलको मेडिकलबाट खरिद गर्नु परेको स्थानीयले बताउन थालेका छन्। स्वास्थ्य केन्द्रको परीक्षण गर्ने इसिजी, फोटोथेरापी जस्ता उपकरण थन्किएको छ भने केही उपकरण कर्मचारीको निजी क्लिनिकमा प्रयोग भइरहेको स्थानीयको आरोप छ। स्वास्थ्य केन्द्रको ल्याबमा परीक्षण गर्न आउने बिरामीलाई आफ्नो निजी क्लिनिक र अस्पतालमा पठाउने गरेको स्थानीयको आरोप छ। यसरी एउटा स्वास्थ्य केन्द्रमा यस्ता अस्तव्यस्तता बढ्दा पनि नियमनका किन जाँदैन ध्यान कसैको? के राज्यले तलब सुविधा दिएको कुनै निजी व्यापार व्यवसाय गर्न र स्वास्थ्य चौकीलाई अस्तव्यस्त बनाउन हो र? होइन भने किन जाँदैन ध्यान नियमनमा सम्बन्धित निकायको?
दर्शकवृन्द, सरकारी सेवामा लाग्नेहरूले आफ्नो व्यापार व्यवसाय नै गर्न मिल्दैन भन्ने होइन, तर कार्यालय समयमा पनि आफ्नै निजी काममा भेटिने कर्मचारीले पक्कै सरकारी काममा ठग्ने गरेको प्रश्न हुन्छ। अनि बाराको गढीमाई नगरपालिकामा रहेको स्वास्थ्य चौकीमा जुन किसिमको फोहोर र अस्तव्यस्तता छ, त्यसले पनि त्यहाँ कार्यरत कर्मचारीमा आफ्नो जिम्मेवारीप्रति खासै जवाफदेही भएको भान हुँदैन। जसले सरकारी तलब भत्ता खाँदै आफ्नो निजी क्लिनिक र मेडिकल सञ्चालन गरेका छन्, उनले आफ्नो व्यवसायमा जस्तै स्वास्थ्य चौकीमा पनि सेवा प्रदान गर्ने जमर्को गरिदिने हो भने स्वास्थ्य चौकीको सेवा प्रभावकारी पक्कै हुने थियो। तर यतिसम्म पनि गर्दैनन्, किनकि स्वास्थ्य चौकीको प्रभावकारी सेवा भएमा उनीहरूको व्यापार घट्छ। किन बारम्बार धाराशायी बन्दैछन् सरकारी सेवाहरू र कहिलेसम्म गैर जिम्मेवार हाम्रा सरकारी तलब भत्ता खाने कर्मचारीहरू?
बाराको गढीमाई नगरपालिका सिमरामा रहेको स्वास्थ्य केन्द्रमा मात्र होइन, देशमा विभिन्न भागमा रहेको स्वास्थ्य संस्थाहरूको हकिकत उस्तै छ। सरकारी अस्पताल होस् अथवा स्वास्थ्य केन्द्र या स्वास्थ्य चौकी नै, यस्ता संस्थाहरूमा कार्यरत कर्मचारीको आफ्नै व्यापार रहेको पाइन्छ। बिरामी सरकारी स्वामित्वको अस्पतालमा जान्छन्, तर यस्ता सरकारी स्वामित्वको स्वास्थ्य संस्थाहरूमा काम गर्नेहरू केवल बिचौलियाको काम गरिरहेका छन् भन्दा अन्यथा नहुने अवस्था छ। कारण बिरामीलाई विभिन्न भ्रममा पार्दै यस्तै संस्थाहरूले आफ्ना निजी क्लिनिकमा तानेको उदाहरण धेरै छन्। होइन भने एउटै व्यक्ति जसले आफ्नो निजी क्लिनिक वा अस्पताल खोलेको छ, त्यहाँ भरपर्दो सेवा पाउने, तर त्यही व्यक्तिले नेतृत्व गरेको सरकारी स्वामित्वको अस्पतालमा त्यस्तो गुणस्तरीयता नपाउनु कमाउ धन्दामा लाग्ने प्रपञ्च होइन भनी कसरी विश्वस्त हुने? हुन त बाराको गढीमाईमा रहेको स्वास्थ्य केन्द्र मात्र होइन, रौतहट जिल्लाको एकमात्र सरकारी अस्पताल जिल्ला अस्पताल गौरको हालत पनि उस्तै छ। लामो समयदेखि स्वास्थ्य माफियाको जालोमा फस्दा जिल्ला अस्पताल गौरको अवस्था यस्तो दयनीय बनेको हो। झट्ट हेर्दा लाग्छ यो त अस्पताल नै होइन, यो त केवल फोहोर थुपार्ने स्थान। गलत व्यवस्थापनका कारण यो अस्पतालको हविगत यस्तो हुन पुगेको हो। अनावश्यक पटक पटक कार्यालय प्रमुखको सरुवा र दरबन्दी अनुसारको डाक्टर नहुँदा बिरामीहरू उपचारको लागि वीरगञ्ज लगायतका अस्पताल वा भारतमा समेत जान बाध्य छन्।
के कोनो सुविधा न बा हमरा सबके।
मलहम देलक।
मलम कहूँ एगो दूगो दे देलक तऽ दे देलक, तऽ कुछके बस साधन न तऽ खाओ पीऊ लागी कुत्ता जकाँ झाड़ल ले जाले तऽ बोलू एगो टके खाना देल।
केवल एगो
के करले ओहोमे जाके के करले हमरा सबके बड़ा आत्माके देखलहुँ बड़ बीमारी बौआके अपना अपना पड़ल माने।
अस्पताल भन्नासाथ शान्त र सफा सुग्घर हुनुपर्ने हो, तर यहाँ चारैतर्फ फोहोरको डङ्गुर र अस्पतालको भवनको भित्ताहरू पान र गुटखाको दाग मात्र देख्न सकिन्छ। अस्पतालको अवस्था कस्तो पीडादायी छ त्यो बयान गरी साध्य नै छैन। कर्मचारीको यो गुनासो सुन्दा पनि अझ बढी प्रश्न हुन्छ, हरेक किसिमको बिरामीको लागि एक्सरेको आवश्यक पर्छ, तर यहाँ बिरामीको आवश्यकता अनुसार क्यासेट छैन। यही कारणले सबै किसिमको एक्सरे गर्न नसकेको एक्सरे डिपार्टका कर्मचारी बताउँछन्। अझ यस्तो लोड सेडिङको समयमा यो गौर अस्पतालमा जेनेरेटर सुविधा समेत छैन। एक्सरेको लागि बत्ती कति बेला आउँछ भनी कुर्नुपर्ने बाध्यता रहेको छ। यहाँ जेनेरेटर नभएको पनि होइन, गत वर्ष टेन्डर आह्वान गरी जेनेरेटर ल्याइयो, तर यसले काम नै गर्दैन। एक्सरे विभागको मात्र यस्तो लथालिङ्ग अवस्था होइन, अस्पतालको ल्याबमा जाँदाको हविगत पनि उस्तै छ। बिरामीहरू रगत, पिसाब लगायत परीक्षण गर्न अस्पताल ल्याबमा जानै पाउँदैनन्। यहाँ कुरो अर्कै छ। बिचौलियाहरूले बीच बाटोबाटै बिरामीलाई अस्पताल बाहिरको ल्याबमा पुर्याउँछन्। यति मात्र लाजमार्दो कुरा छैन, यो बापत गौर अस्पतालका डाक्टरले कमिसन पाउँछन्।
कमिसनको लोभमा नागरिकको प्रत्यक्ष जीवनसँग गाँसिएको स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा समेत यस्तो विकृति फैलिन्छ भने अरू क्षेत्रमा कस्तो होला? बाराको गढीमाई नगरपालिकामा रहेको स्वास्थ्य चौकीमा कार्यरत कर्मचारीको मात्र होइन, यसरी जागिरको आडमा देशका विभिन्न भागमा रहेका सरकारी अस्पतालमा कार्यरत प्राय धेरै स्वास्थ्यकर्मीको आफ्नो निजी क्लिनिक र मेडिकल रहेको पाइन्छ। यस्तो हुनुमा छिटो सेवा दिने नाममा सरकारी अस्पतालमा गएका बिरामीलाई समेत आफ्नो निजी क्लिनिकमा सेवा दिई कमाउ धन्दामा लाग्नेको चालामाला हो यो। व्यापार व्यवसाय गरी जीविकोपार्जन गर्ने अधिकार सबैलाई छ, तर एउटै सेवामा फरकपन देखाई नागरिकलाई भूल भुलैमा राख्दै ठग्ने अधिकार कसैलाई छैन। राज्यको सेवा सुविधामा हसुरेर निजी व्यवसाय गर्ने कर्मचारीलाई समयमै सम्बन्धित निकायले कारवाही गरोस्। हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 0150108806मा वा मोबाइल नम्बर 9801160353मा वा news.national@mountaintv.com.npमा इमेल गर्न सक्नुहुनेछ। हवस् त, बारा संवाददाता श्याम गुप्ताको सहयोगमा मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।